एक काबिल प्रहरी अफिसरले जिल्लाको शान्ति सुरक्षाको कमान्ड सम्हाल्यो भने कस्तो फरक पर्छ, यसको जवाफ कास्कीमा देखिएको छ। एक प्रहरी कमान्डरकै जोडबलमा कास्की प्रहरीले आज एकपछि अर्को अपरेसन सफल रूपमा सम्पन्न गरिरहेको छ। हत्याराहरूलाई पक्राउ गरिरहेको छ। कास्कीका प्रहरी इन्चार्ज हुने एसपी नवीन कार्की उनकै कमान्डमा रहेको प्रहरीले आज गए राति एकै पटक 122 जना गुण्डागर्दी, चोरी चकारी, पाकेटमारीदेखि समाजमा अशान्ति फैलाउने सम्महरूलाई पक्राउ गरेको छ।
कास्कीका पोखराका विशेष गरी विभिन्न ठाउँमा जहाँ जहाँ बढी गुनासो आएको छ त्यस्तो ठाउँहरूमा हामीले सर्च गरेर मानिसहरू नियन्त्रण लिएको हो, जसमा 122 जना लिएको हो।
एसपी कार्की गुण्डागर्दी, अनैतिक क्रियाकलाप र अपराध कर्ममा संलग्नहरू विरुद्ध सिंघम शैलीमा प्रस्तुत भइरहेका छन्। गत असोजमा कास्की प्रहरीको प्रमुख भएर कमान्ड सम्हालेदेखि नै एसपी कार्की पोखराको शान्ति सुरक्षामा खलल पुर्याउने जो कोहीलाई नछाड्ने नीति लिएर निर्मम रूपमा कारबाही गरी अघि बढिरहेका छन्। यस क्रममा एसपी कार्कीको नेतृत्वमा कास्की प्रहरीले एकपछि अर्को सफलता पनि हात पार्दै गएको छ। नेपाल प्रहरीका काबिल प्रहरी अधिकारीले कास्कीको सुरक्षा कमान्ड सम्हाल्न थालेदेखि गुण्डागर्दीमा संलग्न, चोरी डकैती, लुटपाटमा संलग्नहरू, अनैतिक क्रियाकलाप र विभिन्न आपराधिक गतिविधिमा संलग्नहरूको थर्कमान हुन थालेको छ। गैराती मात्रै एसपी कार्कीकै कमान्डमा समाजमा धम्की दिने, गुण्डागर्दी गर्ने, टोले गुण्डा सहित लागु औषधि बिक्री वितरण सेवन गर्ने, समाजमा अशान्ति फैलाउने विरुद्ध स्वीप अपरेसन सञ्चालन भयो। त्यस क्रममा 10 घण्टाभित्रै 122 जना आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई खोरमा हुल्न प्रहरी सफल भयो। अपरेसनका दौरानमा कास्की प्रहरी र मातहतका कार्यालयहरूबाट ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। एसपी कार्कीले पर्यटकीय नगरी पोखराको शान्ति सुरक्षामा कसैसँग सम्झौता नगर्ने अठोट लिएको देखिन्छ। कास्की प्रहरीको प्रमुख भएर आएको पहिलो दिनदेखि नै कार्की एक्सनमा उत्रिन थालिसकेका थिए। असोज 6 गते कास्कीको कमान्ड सम्हालेका कार्कीले सोही महिनाको 26 गतेदेखि अपरेसन 365 अभियान सुरु गरी स्वरूप बिगारेर चर्को आवाजमा हुइकिने बुलेट बाइकहरूलाई डन्डा चलाउन सुरु गरे। त्यस क्रममा 400 भन्दा बढी बुलेट लगायतका विभिन्न कम्पनीका स्वरूप बिगारेका मोटरसाइकल नियन्त्रणमा लिएर कारबाही गरियो। तीमध्येबाट 25,000 रुपियाँ राजस्व सङ्कलन गर्नुका साथै 28 जनालाई मुद्दा नै चलाइयो।
पुरै बन्दुक पड्के जस्तो पड्किने र मोडिफाई गरेको मोटरसाइकलले हतान्त सिर्जना गर्ने भन्ने चाहिँ आइरहेको थियो र त्यो बेलामा हामीले असोजमा पनि यस्तै अपरेसन 365 भन्ने लन्च गरेर विशेष गरी मोडिफाइड र पड्किने मोटरसाइकललाई लक्षित गरेर हामीले एकसाथ धेरैवटा स्थानमा चेक पोइन्टहरू राखेका थियौँ र हालसम्म त्यस्ता मोडिफाइड र पड्किने मोटरसाइकल 400 भन्दा बढी नियन्त्रणमा आइसकेका छन् र यिनीहरूलाई हामीले म्याक्सिमम कारवाही, म्याक्सिमम 25,000सम्म यातायात व्यवस्था कार्यालयबाट कारवाही गरेर मोटरसाइकल असली स्वरूपमा लगाएर र जो प्रहरीसँग चाहिँ वाद विवाद गर्छ, हातपात गर्छ, त्यस्तो गर्नेहरूलाई पनि त्यो बेलामा हामीले 26 जना अभद्र व्यवहार मुद्दा दर्ता गरेका थियौँ।
अपरेसन 365 को सफलतापछि पनि एसपी कार्कीको रफ्तार यतिमै रोकिएन। कहिले ट्रान्स पार्टी खोज्दै राति नै पोखराका जंगल जंगल पुगे, कहिले चोक चोक र गौडा गौडा। त्यसक्रममा नेपाली र विदेशी गरी 39 जना पक्राउ परे। लागु औषध प्रयोग गर्दै जंगलमै अनैतिक क्रियाकलाप गर्नेहरूलाई एसपी कार्कीले निर्मम भएर कानुनी दण्ड चलाए। त्यस्तै पोखरा घुम्न आएका विदेशी पर्यटकहरूलाई शास्ति दिने, दुर्व्यवहार गर्ने 21 जनालाई कास्की प्रहरीले खोरमा पुर्यायो। पोखरामा सञ्चालित स्पा सेन्टरहरूमा हुने अनैतिक क्रियाकलाप रोक्न पनि एसपी कार्की उत्तिकै सक्रिय देखिए। त्यसक्रममा विभिन्न स्पामा छापा मारेर अनैतिक क्रियाकलाप गराउने 8 जना स्पा सञ्चालक पनि पक्राउ परे। अनैतिक र आपराधिक क्रियाकलापमा संलग्नहरूका विरुद्ध कारबाही गर्ने क्रम नरोकिने एसपी कार्की बताउँछन्।
कास्की अथवा पोखरा भनेको पर्यटकीय राजधानी हो। यहाँ घुम्न आउने पर्यटक र यहाँका स्थानीय नागरिक पनि सुरक्षित हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, त्रासको वातावरण हुनु हुँदैन, गुन्डागर्दी हुनु हुँदैन भन्ने उद्देश्यका साथ यी सबै अपरेसनहरू सञ्चालन गरिएका छन् र यसमा आम नागरिकहरूले एकदम साथ दिनुभएको छ। उहाँहरूले हौसला पनि प्रदान गर्नुभएको छ र उहाँहरूकै साथ सहयोगमै हामी यो कामहरू निरन्तर गर्छौँ ताकि शान्ति सुरक्षामा कुनै कम्प्रोमाइज नहोस्।
एसपी कार्की कास्कीको प्रहरी प्रमुख भएर आएदेखि पोखराको शान्ति सुरक्षामा सुधार हुँदै गएको आम नागरिकले पनि महसुस गर्न थालेका छन्। पर्यटकहरूले पनि आफूलाई सुरक्षित महसुस गर्न थालेका छन्। कास्की प्रहरीको प्रमुख भएर आउनु अघि कार्की प्रहरी हेडक्वार्टर नक्सालमा सुरक्षा सेवा निर्देशनालयमा कार्यरत थिए। 1.5 वर्ष अघि डीएसपीबाट एसपीमा बढुवा हुनु अघि उनी सल्यानमा कमान्ड सम्हालेका थिए। 2062 सालमा इन्सपेक्टरको रूपमा प्रहरी सेवामा प्रवेश गरेका एसपी कार्की आन्तरिक मूल्याङ्कनमा गण्डकी प्रदेशकै उत्कृष्ट प्रहरी अधिकारीको रूपमा पुरस्कृत पनि भर्खरै भएका छन्। त्यसअघि पनि उनले विभिन्न आन्तरिक प्रतिस्पर्धाहरूमा पनि सधैँ उत्कृष्ट नतिजा ल्याउने गरेको जानकारहरू बताउँछन्।
यो जुन स्विप अपरेसनमा 122 जना 10 घन्टाको अवधिमा राति के हो भन्ने जुन चर्चा अहिले उठिरहेको छ, यो चाहिँ खासमा के हो भने स्विप अपरेसन भन्नाले हामीले जहाँ जहाँ शान्ति सुरक्षामा समस्या छ, जहाँबाट चाहिँ शान्ति सुरक्षालाई खलल पुग्ने कामहरू भइरहेछ, त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले त्यसमा संलग्न जस्तै लागु औषध खाने, भेला जम्मा हुने, मापसे खाने गर्ने, भेला जम्मा हुने, त्यसै गरी चाहिँ लागु औषध कारोबार गर्ने, किनबेच हुने भन्ने ठाउँहरू हामीले आइडेन्टिफाई गरेका थियौँ र त्यस्ता आइडेन्टिफाई गरेका ठाउँहरूलाई हामीले एकैसाथ धेरै स्थानमा 100 भन्दा बढी प्रहरी परिचालन गरेर तिनीहरूको खानतलासी गर्ने, त्यस पछाडि लागु औषध फेला परेमा सोही बमोजिम हुने गरी नियन्त्रण लिने अथवा लागु औषध सेवन गर्दै गरेको अवस्थामा त्यस्तो भेटिन्छ कि भनेर हामीले सर्च गरेका हौँ र त्यस्तोसँग भेटिएपछि र केही केही स्थानमा रातको समयमा रोडमा पलेटी मारेर बसेर अश्लील शब्द प्रयोग गर्दै मापसे गरेकोसम्म भेटियो, त्यस्तोहरूलाई नियन्त्रण लिएको हो। र यी सबै कास्कीका पोखराका विशेष गरी विभिन्न ठाउँमा जहाँ जहाँ बढी गुनासो आएको छ त्यस्तो ठाउँहरूमा हामीले सर्च गरेर मानिसहरू नियन्त्रण लिएको हो, जसमा 122 जना लिएको हो। र विशेष गरी अब यो भाद्र 23-24 गतेको आन्दोलन पछाडि कास्कीमा एक हिसाबको अलिकति यो मान्छेले शान्ति सुरक्षाको अनुभूति, आम नागरिकहरूले शान्ति सुरक्षाको अनुभूति हुने गरेको वातावरण सिर्जना गर्नको लागि हामीले त्यो बेलामा असोजमा एकदमै धेरै चाहिँ यो पड्किने मोटरसाइकलहरू एकदमै आतङ्कै सिर्जना गर्ने गरी सयौँको सङ्ख्यामा रातको समयमा हिँड्दाखेरि नागरिकहरूबाट यति धेरै गुनासो आयो, सुत्न सकिएन, पुरै बन्दुक पड्के जस्तो पड्किने र मोडिफाई गरेको मोटरसाइकल आतङ्क सिर्जना गर्ने भन्ने चाहिँ आइरहेको थियो। र त्यो बेलामा हामीले असोजमा पनि यस्तै अपरेसन 365 भन्ने लन्च गरेर विशेष गरी मोडिफाइड र पड्किने मोटरसाइकललाई लक्षित गरेर हामीले एकसाथ धेरैवटा स्थानमा चेक पोइन्टहरू राखेका थियौँ र हालसम्म त्यस्ता मोडिफाइड र पड्किने मोटरसाइकल 400 भन्दा बढी नियन्त्रणमा आइसकेका छन्। र यिनीहरूलाई हामीले म्याक्सिमम कारवाही, म्याक्सिमम 25,000सम्म यातायात व्यवस्था कार्यालयबाट कारवाही गरेर मोटरसाइकल असली स्वरूपमा लगाएर र जो प्रहरीसँग चाहिँ वाद विवाद गर्छ, हातपात गर्छ, त्यस्तो गर्नेहरूलाई पनि त्यो बेलामा हामीले 26 जना अभद्र व्यवहार मुद्दा दर्ता गरेका थियौँ। र त्यही शान्ति सुरक्षा कायम गर्ने सिलसिलाको एउटा यो हो स्विप अपरेसन पनि, यो त्यस्तो नौलो केही होइन, प्रहरीले यो बेला बेलामा गर्न जरुरी हुन्छ र गरिएको हो। र यसमा विशेष गरी गुन्डागर्दीमा संलग्न मान्छेहरू पनि जो चाहिँ साँझ परेपछि मापसे गर्ने, लाउसो सेवन गर्ने र हल्ला गर्ने हो, यस्ताहरूलाई पनि नियन्त्रणमा लिन जरुरी थियो। र यसैको शान्ति सुरक्षा कायम गर्ने र आम नागरिकलाई यो त्रासको वातावरणबाट निकाल्नको लागि र भयमुक्त बनाउनको लागि र शान्ति सुरक्षाको प्रत्याभूति र अनुभूति गराउनको लागि गरिएको हो। र यो हामी बेला बेला गरिरहन्छौँ। विशेष गरी अब लेक साइडमा पनि यो पछिल्लो 2-3 दिनमा हामीले 21 जना महिला युवतीहरू नियन्त्रण लिएका छौँ। विशेष गरी बाहिरबाट आउने पर्यटकहरूलाई विभिन्न हिसाबले हैरानी दिने, विभिन्न खालका अनैतिक गतिविधिमा सरिक हुनलाई चाहिँ प्रभोग गर्ने र ठग्ने चाहिँ थियो। त्यो प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नको लागि हामीले 21 जना नियन्त्रण लियौँ र त्यसमध्ये चाहिँ 10 जना मुद्दा चलायौँ हामीले, 4 जना मानव विज्ञान को मुद्दा चलायौँ, बाँकी 6 जनालाई अभद्र चलायौँ र अरूलाई तारिफमा लगायौँ। भने यो पालि पनि हामी फेरि त्यही गर्छौँ। अब यसको क्रिमिनल हिस्ट्री हेर्छौँ, क्रिमिनल हिस्ट्री हेरे अनुसार उनीहरू पटकै हो कि के हो। र अहिले पनि हाम्रो चाहिँ लागु औषध भेटेकाहरू सबैलाई लागु औषध अन्तर्गतकै मुद्दा चल्छ, बाँकी प्रहरीसँग वाद विवाद गर्ने हल्ला गर्नेलाई चाहिँ अभद्र व्यवहार मुद्दा दर्ता हुन्छ। र मापसे गरेर हल्ला मात्रै गरेका तर प्रहरीसँग विवाद पनि नगरेका अथवा हातापाई पनि नगरेकाहरूलाई हाम्रो जिल्ला प्रशासन कार्यालयमा जरिवाना गराउने सिस्टम चाहिँ 1000 रुपियाँ त्यहाँ पठाउँछौँ। यसरी चाहिँ हामी ओभरअल भन्नुपर्दाखेरि यो कास्की अथवा पोखरा भनेको पर्यटकीय राजधानी हो। यहाँ घुम्न आउने पर्यटक र यहाँका स्थानीय नागरिक पनि सुरक्षित हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ। त्रासको वातावरण हुनु हुँदैन, गुन्डागर्दी हुनु हुँदैन भन्ने उद्देश्यका साथ यी सबै अपरेसनहरू सञ्चालन गरिएका छन् र यसमा आम नागरिकहरूले एकदम साथ दिनुभएको छ, उहाँहरूले हौसला पनि प्रदान गर्नुभएको छ र उहाँहरूकै साथ सहयोगमै हामी यो कामहरू निरन्तर गर्छौँ ताकि शान्ति सुरक्षामा कुनै कम्प्रोमाइज